लो टासी देले छ्याजोलु कुजु जङ्बो र नमस्कार गर्दै फेरि अब आज हामी बिहानै 6 बजी उठ्यौँ। दिन सफा छ र टासी भाइको यो घरबाट अब हामी बिदा लिनै आँटेका छौँ र हामी ओह्रालो चाहिँ हिँडेर जाने हो सुकेपानीसम्म। त्यहाँबाट हाम्रो गाडी लिनु आउँछ भन्दै यहाँ दाइसँग अलिकति भलाकुसारी गर्नु पऱ्यो भाइसँग, टासी भाइ है। अन्तखेरि यो के भन्नु पऱ्यो, तपाईँको होमस्टेमा बसेँ है, साह्रै आनन्द लाग्यो, एकदम सुख सुविधा सबै, केही त्यो झमेलाहरू छैन, एकदम आरामदायक भयो, त्यही भन्न चाहन्छु। र मेरा जति पनि घुम उता आरीमा बस्ने, विदेशमा बस्नेहरू जति पनि हलुङ्गाहरू छन्, उहाँहरू सबैलाई उहाँको होमस्टेमा कन्ट्याक्ट गर्नुहोस्। म कन्ट्याक्ट नम्बर पनि हालिदिन्छु मुनिबाट है, त्यो नोट गरेर तपाईँहरू उहाँकोमा आउनुहोस् भन्न चाहेँ। उहाँले हामीलाई खदा लगाएर बिदाई गर्नुहुँदैछ। यहाँ टासी भाइ पनि छ पछाडिपट्टि। हो, ल।
उनीहरूलाई पनि बोलाउँछु ल।
यहाँ पनि लगाइदिन्छ खदा, अब बिदाई लगाइदिनु ल ताती।
फेरि
हो या
आउँछ नि है।
यहाँबाट निस्किँदैछ। हामी बसेको होमस्टे यही हो।
त्यो अर्को हाफमा हाल्छ, हाफमा। त्यो फेरि खोल्दै
यहाँ लगाइदिनु। हो या।
फेरि आउँछु नि म अझ।
ग्रुपै बस्नु एकताल।
तपाईँको नाम के पो? पिन्डे है।
पिन्डे। एउटा फोटो खिचिदिन्छु लु त। अहिले घडी चाहिँ मैले अगाडि दुईवटा खच्चड देखिरहेको छु। यो खच्चड चाहिँ तपाईँको भारी बोक्ने हो। यहाँबाट उता टिबेटपट्टि लाने हो सामानहरू बोकेर, र टिबेटबाट पनि यतापट्टि ल्याइन्छ यही खच्चडमा बोकाएर। अहिलेसम्म देखेको थिइनँ खच्चड, अन्त अहिले चाहिँ देखेँ मैले खच्चड, दुईवटा खच्चड मजाको रहेछ। यो चाहिँ खच्चड हो, घोडा र गधाको हाइब्रिड। यो याकहरू बिस्तारो बिस्तारो उकालो लाग्दैछ। ए, जङ्गल पस्नुलाई चर्नु गएको। अब भोटे कुकुर क्या मजाको रहेछ, सानो भरे पछि पछि आउँदैछ है, क्या दामी। टासी देले आउला। ल, ल। र यहाँ माथि माथि अझै पनि हिउँ बिलेको छैन रहेछ। डाँडामा घाम लागिरहेछ। र माथि हिउँ अझै पनि नबिली छ। यहाँ हाम्रो वडा अध्यक्ष छितेन भाइ पनि आयो।
राम्रो
लसो, थुजेछे, ल, लसो, लसो, लस, लस।
फेरि फेरि आउँदै गर्नु होला। लस ल, ल। पछि भेट्छु ल, ल।
लस भरे।
भेट म आएँ भने मेरो अलिक काम छ।
लसे, लस।
यहाँ वडा अध्यक्ष छितेन भाइले पनि खदा लगाएर बिदाई गर्दैछ हामीलाई।
तपाईँलाई धेरै धेरै thank you. यसरी।
ल, ल। ल सो, थुजेछे, ल। यहाँ सबैलाई खदा लगाइदिँदैछ है। उहाँलाई चाहिँ यहाँ एकदम हिरो छिम्बे भन्यो भने चाहिँ एकदम फेमस रहेछ उहाँको नाम। ल, त्यो एउटा फोटो।
उहाँले चाहिँ डल्लै चिन्दो रहेछ घरहरू, को कसको घर कुन चाहिँ हो।
कति छिटो फर्किनु भयो त?
त्यही त, छिटो, उनीहरू बाहिर जाने हो नि त, टाइम छैन, उनीहरू फर्किने हो।
म त एकछिन गरेर दिउँसो भेट भयो भनेदेखि यो यस्तो उस्तो भनेदेखि राम्रोसँगले ऊ गरिदिउँ भने। त्यही त नुरुसु काला त पला ल त ཞབས་ཕྱི་ག་ཚོད་ཞུས་ད་ཁྲེ་བ་བཏང་ཡ། ཁྲེ་ཡོད་ད་ཁུ་ཀྱང་བོད་ལ་བྱོན་གང་། ཁོ་བྱས་ནས་ཅི་ནོ་ནེ་ཏེ་ནེ་ཏེ་ནེ་ཏེ་ས་ཀ་པོ་ཞུ་བསམ་པ་རེད་ཟེར་ཅིང་ཨ་བུ་ཕུར་ཚད་པ། ད་ཡིན་ན་གུམ་ཨེ་ཡ་རུ་ནི་ནུག་ཅིག་ཡ་མེན་ཡེ་ད་ན་རི་ན་དི་ཟ་བ་སུ་ན་ད་ར་བ་སློབ་གྲྭ་ཡོད་དེ་གང་ལ་ཉམས་སུ་ཉམས་སུ་ལ་གུ་ཡ། ཧ་ལ་ཆེ་ཧ་ལ་ཆེ་ནི་ཤིན་ཏ་ད་རང་ཅི་དེ་ལ་ཆེ་མིང་མ་ཆུ་ཆ་པ་ཁོང་ཚོ་ན་ད་ཀ་བུ་འདི་ཆུ་ཆ་པི་བསྟན་འཛིན་ག་རེ་མཁར་བྱང་ལ།
མཁར་བྱང་ལ།
ད་ཚོ་ངེ་མ་ཉེ་བོ་ཉེ་བོ་བྱས་ནས་ཅིག་བསྡད་འཇོག་
ལ་ལ། उहाँ नै हुनुहुन्थ्यो हिजो हामीलाई पुरा चिनाउने। उहाँ चाहिँ को रहेछ भन्दा मेरो ससुरा अब छिमी वाङचुकको साथी रहेछ। पुरै चिन्दो रहेछ तुर डन्डु, हाम्रो छिमी वाङचुक पालालाई, पोपो हेन्दे, आजी मिङमा सबै चिन्दो रहेछ उहाँलाई। ल। नमला। हँ? बिदा लियो। हिजो हामीलाई माथि चेरीजीको छालसम्म पुऱ्याउने उहाँ छोकी। यहाँ के यो याक उयो गर्नु आएको? चौरी खेदाउनु आएको। अब यिनीहरू जङ्गल पस्छ है, बेलुका बेलुका टाइममा आउँछ। ल। र तिनजना तल पुगिसकेछ, हामी यहीँ छौँ। यो अन्तिम डाँडा यो हो। यहाँबाट चाहिँ हामीले ओलाङचुङ गोलालाई छोड्यौँ। अब यहाँनिर यसले यहाँनिर खदा लगाएर बान्यो। यो माथि डाँडामा चाहिँ गोला थियो। अब हामीले गोलालाई चाहिँ कम्प्लिटली छोड्यौँ। अब हामी आफ्नो गन्तव्य ताप्लेडुङतिर लाग्दैछौँ। र यो माथि छोर्तेन, हामी हिजो गएको ठाउँ, यो टपमा सेतो देख्दै गरेको त्यो छोर्तेन हो, त्यही हो। र यिनीहरू अगाडि बसिरहेका छन् हामीलाई पर्खेर। त्यहाँनिर एउटा परनिर खदा लुङदर चढाउने जग्गा रहेछ। अन्तिम छोरको खदा लुङदर चढाउने र यिनीहरूले हामीलाई यहाँ पर्खिरहेका रहेछन्। र यहाँ अन्तिम गोलाको यो खदा लुङदर लौबिसे मेलम गरेर।
भएको छ? लड्छ है, अब उता नजानु।
अरूहरूले डाँडा काटिसक्यो।
म अन्तिममा छु, अगाडि दुईजना छ, अन्त हाम्रो चारजना चाहिँ अगाडि अगाडि नै गइसकेको छ। र त्यो तमर खोलाको बगरै बगर हुँदै म अगाडि बढिरहेको छु ताप्लेजुङतर्फ। र एकदमै आनन्द आयो, मजा आयो। ओलाङचुङ गोलाको भ्रमण अविस्मरणीय रह्यो, कहिले भुल्नु नसक्ने यादगार बनेर म घरतर्फ लम्किरहेको छु। र यहाँ बाटोमा चाहिँ मजाले, के अरे, दाउरा काटेर मजाले बसेको रहेछ। पुगिरहेछ, यिनीहरू जाँदैछ। हामी पुग्नुपर्ने तल हो यी बाटो। अब भने हामी एउटा फल्स आउनु आँटेको छौँ। त्यो हुनु चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु, उकालो, गोला उकालो आउँदाखेरि, र पनि म तपाईँलाई हाल्नेछु। यो चेपबाट खोलाको, तमर खोलाको बगरै बगर जानुपर्ने हुन्छ। यहाँ फल्स देख्न सक्नुहुन्छ तपाईँहरूले। तमर खोलाको झरना, ओलाङचुङ गोलादेखि केही मुनतिर, यहाँबाट ओलाङचुङ गोला मोटामोटी 2 किलोमिटर जस्तो रहेछ अनुमानमा। कति रमणीय छ, एकदमै दर्शनीय। र यिनीहरू यहाँ पुगेर फोटो खिच्दै पनि रहेछ मजाले। दुईजना यहाँ पुगेर यो झरनाको हल्का छहराको, हल्का पानीको रुट मलाई आइरहेछ यहाँनिर फिलहाल है। कस्तो पोजले खिच्दैछ यिनीहरू सबजनाले। हल्का इन्द्रेणी लागिरहेछ, तपाईँहरूलाई देखाउन चाहेँ। हल्का इन्द्रेणी लागिरहेछ फल्सको यहाँ मुनि साइडमा। यहाँनिर झरना देख्दैछ। हामी त्यहाँ झरनामा निकै रमाइलो गऱ्यौँ, धेरै फोटोहरू खिच्यौँ र हामीले चाहिँ यो डाँडा माथि चढेर काटेर चाहिँ गोला पुगेका हौँ। यो अन्तिम डाँडा रहेछ। यो डाँडा काटेपछि चाहिँ ओलाङचुङ गोला गाउँ पुगिँदो रहेछ। यहाँ तिनजना आउँदैछ, एकदम हात हल्लाउँदै, हात हल्लाउँदै आउँदैछ।
लास्टमा चाहिँ दुई बुढाबुढी गुरु र छिर्लमु। रमाइलो भयो। के भयो, घुँडा दुख्यो? बिस्तारै बिसाउँदै आउनु। 2 घन्टा हिजो, आज अब 4 घन्टाको हाइकिङ भनौँ न। बढिया, एकदमै बढिया।
फ्रेस एयर है।
फ्रेस एयर, स्वच्छ स्वच्छ वातावरण, खोलाको कलकल झरनाको ध्वनिको, हेर्नु, खोलाको, यो तमर खोलाको मन्द मन्द कलकलको झरनाको आवाजसँगै हामी अगाडि बढिरहेछौँ। फ्रेस एयर, एकदम अर्ग्यानिक मौलिक हावा पानी, यो खालको त हामीले सहरमा त पाउँदैनौँ। लौ त दर्शकवृन्द, यहाँ चाहिँ हामीले खोला तर्नु पर्ने हुन्छ। गाडीको बाटो यता खोला तरेर, तर हामी चाहिँ यताबाट सर्टकट बाटो, ओरिजिनल ट्रेकिङ रुटबाट यो झोलुङ्गे पुल भएर खोला तर्नेछौँ। आयो आयो, दुई ताल लडिसकेँ म। खोलाको बिचमा लुकीचोरी खेल्दै आइपुग्यो। अब अगाडि हामीले झोलङ्गे पुल तर्नुपर्ने हुन्छ। अनि ओह्रालो झर्दा पनि कतिको गाह्रो भयो त हौ? है? ओह्रालो हो। यहाँ त्यता ऊ अगाडिबाट छुटिन्छ। यहाँ अगाडि दुईजना जाँदैछ है भने यहाँ पछाडिबाट छिर्लमु र गुरु आइरहेको छ। अब यहाँबाट चाहिँ हामी आइपुग्यौँ। अब झोलङ्गे पुलको नजिकमा आइपुग्यौँ। यहाँ माथि मान्छे जम्मा माथि पुगेर पुलमा एकदम सुतिरहेको छ। र अब यो झोलङ्गे पुल चढ्नु पर्ने हुन्छ। र यताबाट चाहिँ तपाईँको यो बाटो चाहिँ ह्याङमा जान्छ। यो बाटो यताबाट। यहाँ हो। बन्द छ, यो बन्द छ अहिले। उयो माथिबाट है। यो बन्द छ। र अब हामी कति दामी दृश्य छ हेर्नुहोस् तपाईँहरूले। आमामामा, अति नै रमणीय र अति नै दर्शनीय दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो झरनाको, यो ह्याङमा जाने बाटोको खुट्टाको जग्गामा यो झोलङ्गे पुल छ। यो तरेर अब हामी उतापट्टि जानुपर्ने हुन्छ। यस्तो पुल त कतिवटा कतिवटा तर्नुपर्ने हुने रहेछ। यहाँ सबले खदा लाउँदैछ। गुरु! अब म यो पुलबाट तरेर जाँदैछु।
सक्नुहुन्छ तपाईँहरूले। डर झोलुङ्गे पुल हो र यहाँको म तपाईँलाई 360 डिग्री भ्यू देखाइरहेको छु पुलदेखि मुनिको है, खोलाको। ह्याङमा जाने पुल है, छुट्टिने। माथिबाट गोलाबाट हिँडेको कति? 1.5 घन्टा।
हामी 7 बजी हिँडेको होइन, अहिले 8:30 भएछ नि। तर होइन,
केही बेर आराम गरिरहेछु र हामीभन्दा अगाडि आएको थियो यो लेडिज पार्टी तिनजना, यिनीहरू चाहिँ फेरि हिँड्यो। यिनीहरू चाहिँ यहाँ 10 मिनट आराम गरिवरी हिँड्यो। हामी चाहिँ यहाँ 10 मिनट आराम गरेर अगाडि बढ्नेछौँ। लौ त दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ अहिले घडी चाहिँ यो अगाडिको पहाडलाई चाहिँ काटेर आएका हौँ र यस्ता पहाडहरू छन्। हामीले चट्टै यो पहाडको पछाडिबाट चाहिँ आएका हौँ। अस्ति हामी गोला जाने क्रममा यस्तो भिडको बाटो रहेछ। हामी चाहिँ ट्र्याक्टरमा थियौँ, घाडाङ घुडुङ गरेकोले केही देखेन। यस्तो भिड हेर्नु, यहाँबाट झऱ्यो भने सिधै खोलामा। यस्तो बाटो रहेछ गोला जाने। छ। पहिला यहाँनिर पनि चार पाँचवटा घर हलुङ्गाहरूको थियो अरे, पछि पहिरो आएर सरेको भनिन्छ। र म अब यो क्यान्जिङको ब्रिज आइपुगेँ। एकदमै लामो ब्रिज छ यो। र यो चाहिँ अघि मैले क्यान्जिङ के भनेको थिएँ, होइन रहेछ, यो ढोङ्गीको पुल, ढोङ्गी भन्ने जग्गा चाहिँ यही हो। यहाँ चाहिँ तपाईँको याकको गोठ रहेछ। र यिनीहरू पनि पछि पछि आउँदै नै रहेछ परबाट। ढोङ्गीको ब्रिजको यहाँ मुनि मजाले लेखेको छ। यो ब्रिज चाहिँ तपाईँको donated by Kadoorie Agriculture and Association, British Gorkhas Nepal, Kadoorie. यो बनेको रहेछ तपाईँको 2003-4 सालमा बनेको रहेछ यो ब्रिज बनेको चाहिँ।
हिँगिमलाई पनि काटेर ग्रुपै अगाडि अगाडि गइरहेछ। उहिले उहिले भोलुङ आउँदाखेरि यहाँनिर बास बस्थ्यो अरे गोठमा। आउँदैछ। र ओलाङचुङ जाने क्रममा, गोला जाने क्रममा यहाँनिर चाहिँ यो ओडारमा चाहिँ मान्छेहरू आएर बास बस्दैछ उहिले। हाई, मतलब यहाँनिर तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो ओडार छ है। ओडारभित्र चाहिँ यहाँनिर तिन चारजना आरामले बस्नु सक्ने रहेछ। यहाँ चुल्हाहरू पनि रहेछ, एकदम आरामले, मोटामोटी। यहाँ चुल्हाहरू पनि बनाएको रहेछ र यहाँ चाहिँ सायद चौरीहरू पनि आएर बास बस्छ होला। यो यस्तो छ, एउटै ढुङ्गाले ठ्याप्पै। र यहाँ चाहिँ बास बस्दैछ उहिले मान्छेहरू यो ओडारमा। यो जग्गामा, यो जग्गाको नाम के हो? हँ?
चेलाप, चेलाप।
चेलाप। चेलापमा आइपुग्यो। यहाँ चाहिँ कम्पनीको गाडीहरू र उयो छ। ट्र्याक्टर पनि यहीँबाट नै हामीलाई लिनु आएको थियो सुकेपानीमा। अब ट्र्याक्टर अहिले एकछिनमा आउँछ अरे। र यहाँ हामी लेडिसलाई चाहिँ अलिक हिँड्नु सकेन रहेछ, यिनीहरूलाई चाहिँ ट्र्याक्टरमा पठाउँछौँ र हामी केटाहरू चाहिँ हिँडेर जान्छु। र यहाँ आगो पनि मजाले बालिरहेछ है। चेलापमा हामी र यहाँ हामीलाई चिया बनाइदिएको छ। चिया खाएर अब
उहाँको छ फोन नम्बर, ए, दागोला भन्नुपर्छ। दागोला गऱ्यो कि चिया खानु।
लौ त, अब चाहिँ हामी यो जग्गाबाट हिँडेर गयौँ। हामी चारजना चाहिँ आन्टी डोमा पनि हिँडेर जाने अरे र यहाँ तिनजना चाहिँ ट्र्याक्टरमा आउने अरे। यहाँ हाम्रो इन्जिनियर सिद्धार्थ भाइ। ल सिद्धार्थ भाइ, बाई। जो, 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 हामी चारजना चाहिँ हिँडेर जाने। आन्टी डोमा, म, गुरु र भुजुङ चाहिँ। र ट्र्याक्टरमा आउने चाहिँ भुमु, छिरिङ डोमा र छिरिङ लामु। ल अब त, अब हामी चाहिँ लाग्यौँ।
हामी चाहिँ यहाँ आइपुग्यो, अन्त पेमा बाबु चाहिँ पुरा थाकेर उकालो रिल्याक्स गरिरहेको छ। यहाँ सबै रेस्ट गरिरहेको छ। पेमा बाबु चाहिँ मजाले अर्ग्यानिक वेमा रिल्याक्स गरिरहेको छ। यस्तो ठाडो उकालो छ। अब 1 घन्टा बाद हामी पुग्छ। फोर व्हिल अलिकति तानेन फोर व्हिलले। पेमा बाबु यहाँ रेस्ट गरिरहेको छ।
र भुमु, छिरिङ डोमा र छिरिङ लामु यो तिनजना चाहिँ माथि कम्पनीमा बसिरहेको छ। यो ट्र्याक्टर आइरहेको छ, यही ट्र्याक्टरमा उनीहरू चाहिँ ओह्रालो झर्ने हो अहिले। टन्नै सामान लिएर जाँदो रहेछ। यही ट्र्याक्टरमा चाहिँ उनीहरू ओह्रालो झर्ने हो। लौ त, जसै पनि यिनीहरूलाई मैले भेटेँ फटाफट हिँडेर। अब भने चाहिँ हामी सुकेपानी आइपुग्नु आँट्यौँ। ऊ तलको यो मैले जुम गरेर देखाउँछु तपाईँहरूलाई है। यो तलनिर देखिरहेको बाटो छ। यो यहाँनिर चाहिँ हाम्रो गाडी लिनु हामीलाई आउँछ र हामी त्यहाँसम्म चाहिँ पुग्नुपर्ने हुन्छ। र अब हामी सुकेपानी आइपुग्नै आँट्यौँ। र यहाँ चाहिँ मैले एउटा एकदमै युनिक प्लान्ट देखेँ। यो एकदमै व्हाइटनेस हुँदो रहेछ प्लान्ट, सेतो चुना लागेको जस्तो हुँदो रहेछ। के प्लान्ट होला खै कुनि। यो चाहिँ यो एरियामा चाहिँ बाटोतिर यो खाले प्लान्ट मैले भेटेँ है। सेतै हुँदैछ, चुना लगाएको जस्तो अचम्मै। यहाँ को आउँदो रहेछ। यहाँ सुकेपानी आउने बेलामा मैले यहाँ दुईजना भाइहरू उकालो आउँदै गरेको भेटेँ। कहाँ जानुभएको रहेछ हौ भाइहरू? ए याङमा? ए याङमा रहेछ। ल, कति कति घन्टा लाग्छ यहाँबाट? अब 2 दिन लाग्छ है, बस्नु पऱ्यो। ए झोङ्गीमा बस्ने।
कहाँबाट आउनुभएको?
इलाउ जानु है।
ग्रुपै हुनुहुन्छ क्या? तिनजना? ए अगाडि।
ए।
यहाँबाट जानु।
ल सो जाउँ त। हामी चाहिँ गोलाबाट आएको। हामी चाहिँ दार्जिलिङबाट आएको। पैतृक गाउँ घुम्नु आएको। पाला आमला पोपो मोमोहरूको घर। लु त जाने हो नि है। ल त बिदा ल। र गुरु चाहिँ पर डाँडामा रेस्ट गरिरहेको रहेछ। मजाको डाँडा रहेछ, ढुङ्गा ढुङ्गा रहेछ, ढुङ्गामा सुतिरहेको छ। यो ढुङ्गामा चढेर चाहिँ एकताल म यता सुकेपानीको दृश्य देखाउनु पर्यो। एकदमै रमणीय देख्छ होला है। सुतिरहेछ यो एकदम मजाले।
दामी सिन रहेछ होइन? दामी सिन रहेछ।
यो अब यहाँबाट चाहिँ तपाईँको भ्यू पोइन्ट चाहिँ दामी देखिँदो रहेछ।
पिला डाँडाहरू है।
यो यहीँ सुतिरहेको थियो यहाँ। यो हाम्रो गाडी चाहिँ ऊ यहाँ लिनु आउँछ यो जग्गामा। यो जग्गाको नाम चाहिँ सुकेपानी हो। एकदम दर्शनीय भ्यू यहाँबाट कलकल तमोर नदीको कलकल आवाजसँग हिँडिरहेछु। यहाँबाट चाहिँ अस्ति हामी यो जग्गाबाट चाहिँ ट्र्याक्टरमा उकालो गएको हौँ, तर आउँदा ओह्रालो झरेर साह्रै राम्रो लाग्यो। कतिवटा
ट्र्याक्टरमा भन्दा है।
नदेखेको दृश्यहरू देख्यौँ। ट्र्याक्टरमा भन्दाखेरि चाहिँ अब हिँडेर गएको नै म चाहिँ सल्लाह दिन्छु। अझै उकालो हिँडेर जानु, हिँडेरै आउनु, त्यही नै उत्तम रहने रहेछ।
त्यही नै मजा है।
पुरै घुमाउ ट्र्याक्टरले अर्को कुरो उफारेर मैले राम्रोसँगले भिडियो पनि लिनु पाइनँ कति ठाउँको, र ओह्रालो आउँदा लिनु पाएँ, यही नै मेरो खुसी लागेको छ मलाई एकदम। लु झरौँ आयो, एकदमै डेन्जर छ बाटो। र यो खोला साह्रै ठुलो छ। यहाँ चाहिँ गाडी आउनु मान्दैन रहेछ। र यहाँ पुल बनेपछि चाहिँ सायद सानो गाडी पनि माथि ओलाङथुङ गोलासम्मै पुग्छ होला। आया। एकदम अप्ठ्यारो बाटो। आयो। ल त, पुल देख्दैछ तपाईँले, त्यो पुल तरेर जानुपर्ने हुन्छ। यो पुल तरेर आएँ म। अब तमर खोला, अनि अब भने यहाँबाट यहाँ पनि साह्रै अप्ठ्यारो छ।
पेमा आगो आउँदैछ यो।
अब म यो बाटो ओह्रालो सेडीको बाटो लाग्नुपर्ने हुन्छ। एकदमै अप्ठ्यारो छ। यो सेडी बाटो झर्नुपर्ने हुन्छ है।
ल है, ल, पेमा आगो आउँदैछ अब। यो चाहिँ बाटो यस्तो छ, भेरी डेन्जर। बिस्तारै समात्दै आउँदै, समात्दै। यो एरियाको नाम चाहिँ सुकेपानी अरे, सुकेपानी। सुकेपानी। यहाँसम्म चाहिँ गाडी आउँदछ है, यहाँदेखि चाहिँ। ओइ। कस्तो भइरहेछ? ठिक छ? बिस्तारै है, बिस्तारै, हात समात्दै आउनु, हात समात्दै। ए हो, आयो है, फाइनली पेमा आगोले। सजलो, सजलो। कस्तो भयो? राम्रो भयो?
एकदम दामी।
दामी एक्सपिरियन्स है?
बढिया।
बढिया है, आमा।
ल। मान्छे डोमा र भुजुङ पनि आइपुग्यो। एकदम खोला तर्दैछ, झोलुङ्गे पुलमा तर्दैछ। कति विराट खोला छ नि, तमर खोला आइपुग्यो। यहाँ आइपुग्यो। अब यहाँ एकदम डेन्जर छ यो। मलाई चाहिँ कस्तो लाग्यो भने यो वरुण भ्यालीमा भएको शिवधारामा गएको जस्तो लाग्यो। एकदम यो हिँडेर आउँदैछ। उता फर्की, उता फर्केर, उता फर्की, उता फर्केर। यति डेडली रहेछ यो। वरुण भ्यालीमा शिवधारा गएको जस्तो लाग्यो मलाई यो। यो भर्याङ, यो भर्याङबाट झर्नुपर्ने हुन्छ। यति डेन्जर छ, झर्दैछ। यो दुईजना झर्दैछ।
छसलो, छसलो। आइपुग्यो। हामीले तमोर खोलालाई पार गऱ्यौँ। अब हाम्रो अन्तिम पैदल यात्रा यहीँसम्मै हो। अब हामी यहाँबाट गाडीमा जान्छौँ। कस्तो अनुभव भयो यो सिँढीमा चढ्दा? डर लागेन?
डर लाग्यो नि अलिअलि।
म आफ्नो पैदल यात्राको गन्तव्य आउनै आँटेँ। यहाँबाट चाहिँ अब हामीलाई गाडीले लान्छ है। लौ त दर्शकवृन्द, अब म अन्तिम ओलाङतुङ गोलाको सिमाना, यो पछाडि देख्दै गरेको यो तमोर नदीको, तमोर खोलाको यो पाखा डल्लै ओलाङतुङ गोलाको सिमाना छोडेर म अब अगाडितिर बढिरहेछु। र यहाँ लेखिरहेछ, फाक्थुलुङ गाउँमा पाँच ऐतिहासिक गाउँ ओलाङतुङ भ्रमण, गोला भ्रमण गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। Thank you for visit है। र यो भिजिटमा मेरा युएसएमा रहनुभएको साम्देन, मेरो छिलोमोको छोरा साम्देनलाई धेरै नै श्रेय जान्छ, कारण उहाँको यो लोङदेङको कार्यक्रममा म यहाँ, म मेरो भतिज केटो भनौँ न, गुरुको छोरा साम्देनलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै मेरो साथ, मेरो परिवारमा रहेको युएसमा बस्ने गुरु, उहाँको मिसेस छिरिङ लामु, उहाँको बहिनी आन्टी डोमा र छिरिङ डोमा र मेरा श्रीमती सोनाम डोल्मा, जसलाई भुमु भनेर चिन्छ, सबैबाट आज यो ओलाङतुङ गोलाको भ्रमण मेरो यहीँ समाप्त भएको जनाउन चाहे। धन्यवाद।